हामी अगाडि बढ्न सकिन्छ। हाम्रो सुरक्षा पनि हाम्रो लागि महत्त्वपूर्ण छ है भन्ने कुरा पनि तपाईँहरूले जुन किसिमले अहिले थाहा भएको कुराहरू, आफूलाई भएको सिकाइका कुराहरू गर्नुभयो, त्यो चाहिँ सिक्नका लागि मात्रै भन्दा पनि व्यवहारिक रूपमा कार्यान्वयन होस् भन्ने पनि हाम्रो अपेक्षा छ। मेलको ग्रुपहरू छ, तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने जहाँबाट पनि त्यो ग्रुपमा तपाईँहरूले यदि कम्फर्टेबल हुनुहुन्छ भने ग्रुपमा पनि राख्न सक्नुहुन्छ, नभए हामी संस्थागत रूपमा ओरेक पनि छ, नभए तपाईँहरू जुन साथीसँग बढी कम्फर्टेबल हुनुभएको छ उहाँसँग मात्रै राखेर पनि कसरी जाने, हाम्रो ठाउँमा यस्तो खालको समस्या आएको छ, संयुक्त रूपमा पो यसलाई अगाडि बढाउनु पर्छ कि भन्ने त्यस्ता खालका समस्या आयो भने पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भनेर पनि मैले भन्न चाहेँ र हामी सबैजनाको साथ, सहयोग र ऐक्यबद्धता चाहिँ रहनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। यो 5 दिनको तालिमलाई सम्पन्न गर्न
पाठेघरहरूले यति धेरै अपमानका बीच एकपल्ट आफैलाई प्रश्न गरे, जमिनका ती टुक्राहरूमा लेखाएको उसले आफ्नो नामबाट कसरी ती पाठेघरहरू बेनाम बनेर चुपचाप चुपचाप त्यही माटोसँगै मिसिए सम्झेर एकपल्ट भक्कानिए। तिम्रै पाठेघरको बाटो हुँदै जन्मिएको एउटा कोपिलाले आफैलाई भगवान घोषणा गर्दै तिमीलाई दासत्वको साङ्लोमा बाँधेर कसरी ऊ संसारभर क्रोधको ज्वाला फैलाउन निस्कियो सम्झेर एकपल्ट अत्तालिए। विश्वभर हुने युद्ध र युद्धको जितको उन्मादमा युद्धग्रस्त क्षेत्रका ती पाठेघरहरूलाई कुनै उपभोग्य वस्तु सम्झेर क्रूरतापूर्वक ती युद्ध पिपासुहरूले गरेका अत्याचारलाई सम्झिए र तिनलाई जन्माइरहने ती पाठेघरदेखि एकपल्ट बेसरी रिसाए। हरेकपल्ट स्त्रीका शिरलाई कुल्चिन बर्सिरहेका धर्मका ती लाठीहरू र एउटा पाठेघर भएको व्यक्तिले आफूलाई चेतनाको रूपमा स्वीकार्न आग्रह गर्दा ती धर्मका ठेकेदारबाट निर्ममतापूर्वक कोर्रा बर्साएका ती पाठेघरहरूलाई सम्झिए। फेरि एकपल्ट इतिहासमा राजा, महाराज, जमिनदार र मुखियाहरूले क्रूरतापूर्वक भोग गरेका र जबरजस्ती मारिएका कलिला ती पाठेघरहरूलाई सम्झिए र वर्तमानमा ती कलिला पाठेघरहरूबाट बग्ने कुमारी रक्तलाई जतिसक्दो चाँडो उपभोग गर्नको लागि उठिरहेको आवाजहरूलाई सम्झिए, झस्किए र अन्त्यमा त्यही पाठेघरलाई कुल्चेर दौडिरहने निर्दयी सत्ताको घोडा र आफ्नै अपमान गर्ने त्यो सत्ताको घोडालाई जन्माइरहने आफ्नै पाठेघरलाई एकपल्ट फेरि प्रश्न गरे, यति धेरै घृणा र तेजाबका बाछिटाहरू सहेर पनि तिमी कसरी बाँच्न सकेका छौ या तिमी बाँच्नुको नाटक गर्दैछौ? फेरि एकपल्ट वर्तमानको ऐनामा हेरे, ओहो, यति धेरै क्रूरता र बर्बरता बीच पनि अझै उठिरहेका रहेछन् कहीँ कतै मुक्तिको लागि मुठी, र त्यही मुठी उठाएर इतिहास अनि वर्तमानमा लडिरहेका ती वीर योद्धा पाठेघरहरूलाई सम्झे र भावविह्वल हुँदै तमाम ती पाठेघरहरूको मुक्तिको लागि चर्को अनि चर्को आवाजमा क्षितिज नै गुन्जायमान हुने गरी एकपल्ट फेरि क्रान्तिको आह्वान गर्दै क्रान्तिको गीत गायौँ र भनिरह्यौँ, नारी, अब तिमीले ज्वालामुखी बनेर तिम्रा प्रत्येक आँसुलाई विद्रोहको गीतमा ढाल्नु छ। कोमल नौनी झैँ ममताका धारा बनेर पग्लिरहने यो मनको युद्ध क्षेत्रलाई जित्नु छ। क्रान्तिको सूर्यले मात्र उदाउने स्वतन्त्रताको कुनै मूल्य हुँदैन। धन्यवाद।
सोसल वर्कमा मात्रै लागिरहेको थिएँ र यो वर्कसपमा आएपछि मात्र मैले आफ्नो जीवन पनि एउटा भ्यालुएबल हो, आफ्नो जीवनलाई पनि समय दिनुपर्छ, आफ्नो डिजिटल, फिजिकल र साइको सोसियल सेक्युरिटीहरूलाई ध्यान दिँदै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू थाहा पाउन पाएँ। त्यसै गरी यहाँले यहाँ ओरेक नेपालले हाम्रो साथीहरूको लागि जुन मेटेरियलहरू, स्टडी मेटेरियलहरू जुन प्रोभाइड गर्नुभएको थियो, सबै एकदमै एक्सेसिबल थियो र उहाँहरूले पनि हामीसँग जुन एक्सपेक्टेसन राख्नुभएछ, I hope हामी सबैजना सहभागीहरूले त्यो एक्सपेक्टेसन मिट गर्न सक्छौँ। फ्युचरमा हामी सबै यहाँबाट एउटा रिसोर्स पर्सनको रूपमा अगाडि बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ र यहाँहरूले हाम्रो जुन बसाइ म्यानेजमेन्ट साथै हाम्रो सेफ गार्डिङको कुराहरू पनि एकदमै राम्रोसँग फुलफिल गरिदिनु भएको थियो। त्यसमा ओरेक नेपाललाई पुनः पनि एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
आगामी दिनमा यो कुराहरूलाई पनि तपाईँहरूले मध्यनजर गर्नुहुनेछ भन्ने मेरो भनाइसहित भौगोलिक विकास क्षेत्रदेखि मलाई सम्झ अझ पनि हाम्रो समुदायको साथीहरू अझ तपाईँहरूले समावेश गर्नुहुनेछ भन्ने मलाई आशा, अपेक्षा पनि विश्वास छ। त्यसको लागि मलाई गरिदिनु भयो, तपाईँले छनौट गर्नुभयो, तपाईँहरूको छनौट टिम ओरेक नेपाल टिम सबैजना मेरो व्यक्तिगत, मेरो संस्थागत, मेरो संस्था लिड नेपाल तर्फदेखि हृदयदेखि नै धन्यवाद।
उहाँको हस्ताक्षर रहेको छ। यतातिर ओरेकको लोगो छ, यतातिर फोरम एसियाको लोगो छ।
राम्रो।
ठिक छ।